दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सत्तामा जानको निम्ति नेपाली कांग्रेसले जस्तो सुकै हरकत पनि गर्ने तयारी गरिरहेको छ। संसदको बैठक प्रारम्भ हुँदैछ। त्यो बैठकको लागि नेपाली कांग्रेसले आफ्ना योजनाहरू लगभग तय गरिसकेको छ। उसले साना राजनीतिक दलहरूलाई आफूतर्फ सङ्गठित गरेर भए पनि सरकार ढाल्ने योजना बनाइरहेको छ। तर नेपाली कांग्रेसको सरकार ढाल्ने योजनालाई प्रचण्ड नेतृत्वको सरकार र प्रमुख प्रतिपक्षी दलको हैसियतमा विगत कालमा आफ्नो भूमिका निर्वाह गर्दै आएका र मुस्किलले सत्ताको सहयात्री बन्न पाएका नेकपा एमालेका अध्यक्ष केपी ओलीले विशेष खालको योजना बनाइरहेको सतहमा आएको छ। सरकारको तर्फबाट अहिलेको समीकरणलाई बचाउनको निम्ति अध्यादेश जारी गरेर भए पनि यो सरकारलाई बचाउने योजना ताना बाना बुनिरहेका छन्। त्यसको निम्ति सबैभन्दा पहिले साना साना राजनीतिक दलहरू कोपभाजनमा पर्ने स्थिति विकास हुँदैछ। साना राजनीतिक दलहरूलाई विभाजन गराएर भए पनि सरकार टिकाउन सङ्ख्या पुर्याउने जो कसरतमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताहरू लागिरहेका छन्। यो स्थितिले राजनीतिक स्थायित्व दिन्छ कि दिन्न, यो गम्भीर पक्षतर्फ भने मुख्य राजनीतिक दलका नेताहरूको ध्यान पुगेको देखिँदैन। देशको सबैभन्दा ठुलो समस्या भनेको राजनीतिक स्थायित्वको अभाव हो। राजनीतिक स्थायित्वको अभावको कारणले गर्दा दीर्घकालीन योजनाहरू बन्न सकिरहेका छैनन्। दीर्घकालीन योजनाहरू बन्न नसक्दा देशले विकासको गतिलाई समात्न सकिरहेको छैन। देशले विकासको गति समात्नु भनेको जनताका आवश्यकताहरू परिपूर्तितर्फ सरकारको ध्यान पुग्ने हो। सरकारको ध्यान केवल आफ्नो सत्ता टिकाउने, प्रमुख प्रतिपक्षीको ध्यान जसरी भए पनि सरकार ढाल्ने र आफू सत्तामा पुग्ने, यो खालको गतिविधि यसपटकको निर्वाचन परिणामपछि लगातार रूपमा भइरहेको छ। तीन पटकसम्म प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिँदै गर्दा सरकारको कार्यदिशा के हो, स्पष्ट रूपमा न्यूनतम साझा कार्यक्रमका रूपमा तीन पटक सार्वजनिक भइसकेका छन्। पहिले नेकपा एमालेसँग गठबन्धन गर्दा र दोस्रो पटक नेपाली कांग्रेससँग गठबन्धन गर्दा र फेरि तेस्रो पटक नेकपा एमालेसँग गठबन्धन गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले न्यूनतम साझा कार्यक्रमहरू सार्वजनिक गर्नुभएको छ। ती न्यूनतम साझा कार्यक्रमका सर्वाधिक महत्त्वपूर्ण प्रस्ताव मध्येमा त्यो साझा एजेन्डा भनेको सुशासनको प्रत्याभूति जनतालाई गराउने, यो मुख्य एजेन्डाको रूपमा रहँदै आएको छ। जनतालाई सुशासनको अनुभूति कसरी हुन्छ? के राजनीतिक दलका नेताहरूमा चेत फिरेको छैन? जनतालाई सुशासनको प्रत्याभूति दिलाउनको निम्ति सुशासन भनेको के हो, त्यो कुरा सबभन्दा पहिले पहिचान गर्नु जरुरी छ। सुशासनको निम्ति जनतामा न्यायको पहुँच हुनु पर्यो, जनताले न्याय पाउनु पर्यो। न्यायबाट जनता वञ्चित भइरहेका छन्। न्यायबाट वञ्चित भएका जनताको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा न्याय हो। न्याय कुन क्षेत्रमा अभाव खट्किएको छ भनेपछि वित्तीय क्षेत्रमा जनता लुटिएका छन्, शैक्षिक क्षेत्रमा जनता लुटिएका छन्, स्वास्थ्य क्षेत्रमा जनता लुटिएका छन्, रोजगारीबाट जनता ठगिएका छन्, कृषि उत्पादन बढाउन सकिरहेका छैनन्, कृषिमा आत्मनिर्भर बन्न सकिरहेका छैनन्। यी धेरै किसिमका समस्याहरूलाई एक मुष्ट रूपमा सरकारले सम्बोधन गरेर अगाडि बढ्न जरुरी छ। त्यसबाट नै जनतामा सुशासनको अनुभूति दिलाउन सकिने कुरा निश्चित छ। तर सरकारको गन्तव्य त्यतातिर पटक्कै पनि देखिएको छैन। सत्ता टिकाउने, सत्ता ढाल्ने, यसबाट जनता दिक्क भइरहेका छन्। अब हुँदाहुँदा सरकारले सकेसम्म पार्टीहरूको सङ्ख्या बढाउनेतर्फ ध्यान पुर्याइरहेको छ। मैले अघि चर्चा गरेँ, पार्टीहरूलाई विभाजन गर्नको निम्ति अध्यादेश ल्याउने तयारीमा सरकार गइरहेको छ। जस्तो एकीकृत समाजवादी फुटको सङ्घारमा पुगेको छ, किनभने अहिले सबैभन्दा सरकार ढाल्नको निम्ति चुरीफुरी गरिरहेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल देखिएका छन्। त्यो एकीकृत समाजवादीलाई विभाजन गर्नको निम्ति अहिलेको अवस्था अनुकूल देखिएको छ। झलनाथ खनालले वर्तमान समीकरणलाई निरन्तरता दिने धारणा राखिरहनु भएको छ। माधव कुमार नेपालले यो समीकरण बनेदेखि नै उहाँलाई यो समीकरण चित्त बुझिरहेको छैन, छटपट्टि भइरहेको छ उहाँलाई। यो समीकरण निर्माण गर्नको निम्ति एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालको विशेष भूमिका छ। उहाँको भूमिकाले यो समीकरण निर्माणको निम्ति महत्त्वपूर्ण निर्णायक काम गरेको छ। तर माधव कुमार नेपालको लागि यही कुरा चित्त बुझिरहेको छैन। अब किन चित्त बुझिरहेको छैन? यो खालि जुङ्गाको लडाइँ मात्र हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग उहाँको वैयक्तिक टकराव छ। वैयक्तिक टकरावको कारणले गर्दा उहाँलाई सह्य भइरहेको छैन। यो समीकरण जसरी पनि ढाल्ने उहाँको चाहना छ। यो समीकरण ढल्न नदिनको निम्ति पार्टी विभाजनको आधार तयार गर्ने अध्यादेश देशलाई आवश्यक भइसकेको छ। यो तयारीतर्फ सरकार जानुपर्ने सरकारका निम्ति, सरकारको स्थायित्वको निम्ति आवश्यक भइरहेको छ। एकातिर एकीकृत समाजवादीको विभाजनको सङ्घारमा पुगेको अवस्था छ, अर्कोतिर नागरिक उन्मुक्ति पार्टी पनि त्यही अवस्थाबाट गुज्रिरहेको छ। आइपर्यो भने जनता समाजवादी पार्टी पनि त्यो अवस्थामा विभाजित हुने स्थिति विकसित हुनेछ। यसले देखाइरहेको छ थप अस्थिरतातर्फ देश जाँदैछ। यदि यी विभाजनका श्रृङ्खलाहरू अगाडि बढे भने 2052 सालको सांसद खरिद बिक्री गर्ने खेल सुरु हुनेछ। त्यो खेलका सबैभन्दा माहिर खेलाडी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा हुनुहुन्छ। फेरि शेरबहादुर देउवाले सांसदहरूलाई खरिद बिक्री गर्ने आफूलाई दक्ष खेलाडीको रूपमा प्रमाणित गरिसक्नु भएको छ। उहाँले त्यो खेलबाट संसदीय पद्धतिलाई नै विकृत बनाउने काम गर्नुभएको कुरा 2052 सालमा निकै चर्चाको शिखरमा उहाँ पुग्नु भएको थियो। यहाँबाट सांसदहरू अपहरण गरे झैँ गरेर थाइल्यान्डको ब्याङ्ककमा लगेर बसाल्नेसम्मका काम भएका थिए र ती सांसदहरूलाई विभिन्न खालका सुविधाहरू उपलब्ध गराइएका थिए। सुविधाहरूमा विलासी जीवनसँग जोडिने सुविधाहरू छन्। यस्ता गतिविधिहरूमा माहिर खेलाडीको रूपमा चर्चित बन्नुभएका र बदनामी पनि खेप्नुभएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा हुनुहुन्छ। उहाँलाई यस्ता काम गर्न कुनै पनि लज्जाबोध हुँदैन। देशको राजनीतिक स्थिरताको निम्ति, राजनीतिक स्थायित्वको निम्ति, सुशासनको निम्ति, जनताको चाहना पुरा गर्नको निम्ति, देशको राष्ट्रिय स्वाधीनताको निम्ति उहाँलाई कुनै चासो र चिन्ताको आवश्यकतै पर्दैन। उहाँलाई एक मात्र चासो हो आफू कसरी सत्तामा पुग्ने, सत्ताको चाबी आफ्नो हातमा कसरी राखिरहने, अरू कसैलाई सत्तामा पुर्याए पनि आफूले त्यो सत्तालाई खेलाउन पाइरहने, यो ध्यान उहाँको जहिले पनि भइरहने गरेको छ। तर नेपाली काङ्ग्रेसले आफ्नो हैसियत नहुँदा नहुँदै पनि कम्युनिस्ट पार्टीका नेताहरूको अकर्मण्यताले गर्दा, उनीहरूको कमजोर बुद्धिले गर्दा नेपाली काङ्ग्रेस अहिले सबैभन्दा ठुलो राजनीतिक पार्टीको रूपमा संसदमा उदाउन सफल भएको छ। यसमा माधव कुमार नेपाल र प्रधानमन्त्री प्रचण्डको मुख्य भूमिका रह्यो। तत्कालको अवस्थामा पार्टीलाई विभाजन नगरिएको भए, नेकपा एमालेको नेतृत्वको सरकार थियो, त्योसँग पार्टी एकीकरण गरेर माओवादी केन्द्र जोडिएको थियो, बृहत आकारको पार्टी बनेको थियो, संसदमा दुई तिहाई नजिकको बहुमत पुगेको थियो, पार्टीले समाजवादी कार्यक्रमहरूलाई अगाडि बढाउन खोजिरहेको थियो। पार्टीलाई अथवा तत्कालीन अवस्थाको सरकारलाई समाजवादी कार्यक्रमहरूतर्फ धकेल्नको निम्ति प्रचण्डले र माधव कुमार नेपालले अलिकति मात्र कसरत गरेको भएपछि त्यो सरकार निश्चित रूपमा जनताका बीचमा लोकप्रिय सरकारको रूपमा स्थापित हुन सक्थ्यो। नेपालको इतिहासमै ऐतिहासिक सरकार पनि बन्न सक्दथ्यो। उनले योजनाहरू पनि बनाइरहेको थियो। नकारात्मक कामहरू नभएका होइनन्, नकारात्मक कामहरू भएका थिए। केपी ओली नेतृत्वको तत्कालीन दुई तिहाई नजिकको बहुमतको सरकारले गरेका कामहरू ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि अत्यन्त नाङ्गो रूपमा उजागर गरेको थियो। सर्वाधिक भ्रष्टाचारीहरूको सरकार केपी ओली नेतृत्वको सरकार भयो भनेर ट्रान्सपरेन्सी इन्टरनेसनलले उल्लेख गरेको थियो। ट्रान्सपरेन्सी इन्टरनेसनलले त्यस्तो रिपोर्ट प्रकाशन गरिसकेपछि केपी ओली अलि सचेत बन्नुपर्ने, तर उहाँमा सचेतता त्यो बेला देखिएको थिएन। यसतर्फ माधव कुमार नेपाल र प्रचण्डले खबरदारी गरेको विषय पनि बाहिर सार्वजनिक हुन आएको थिएन। त्यसकारण उहाँहरू दुवैजनाले प्रधानमन्त्री केपी ओलीलाई त्यो बेला खबरदारी गर्नुभएको थिएन भन्ने कुरा स्पष्ट हुन्छ। राजनीतिले नयाँ कोर्स लिएर अगाडि बढिरहेको थियो। नेपालमा कम्युनिस्ट पार्टीको सरकार बनेको अवस्था थियो। त्यो कम्युनिस्ट पार्टीको सरकारलाई कम्युनिस्ट आदर्श अनुरूप अगाडि बढ्न उत्प्रेरित गर्ने, त्यो खालका कार्यक्रमहरू तय गर्ने, त्यो खालका कार्यक्रमहरू तय गरेर सरकारलाई पार्टीले मार्गनिर्देश गरेर अगाडि बढ्नुपर्नेमा अवरोध गर्ने, नेपाली काङ्ग्रेससँग गठबन्धन गर्ने, सरकार ढाल्न चलखेल गर्ने, यो गतिविधि गर्न थालेपछि संसद विघटनका खेलहरू हुन पुगे, जुन कारणबाट प्रधानमन्त्री केपी ओली सर्वाधिक आलोचित बन्नुभयो। भनेपछि पार्टी विभाजनको जोखिम मोलेर भए पनि उहाँले ठुलो दुर्घटनालाई निम्त्याइदिनु भयो। आज जे भइरहेको छ यी सबै विगतका घटनाक्रमहरूबाट शिक्षा लिनुपर्छ। खास गरी प्रचण्डले, केपी ओलीले र माधव कुमार नेपालले शिक्षा लिन नसक्ने हो भने अझै पनि फेरि पनि बर्बादीको खाडलमा जाकिने बाहेक अरू केही पनि हुने छैन। नेपाली काङ्ग्रेसलाई सत्तामा पुर्याउने र नेपालका कम्युनिस्ट पार्टीहरू विभाजनको मार खेप्दै सर्वनाशको बाटोतर्फ लाग्ने अथवा समाजवादको गन्तव्यलाई पछ्याउने। नेपालका कम्युनिस्ट पार्टीका नेताहरूलाई उपयुक्त हुने खालको सुझाव दर्शकवृन्दहरूबाट पनि यो युट्युबको कमेन्ट बक्समा आइदियो भने नेताहरूलाई मार्गदर्शन पनि हुन सक्नेछ। हस्, नमस्कार, म निमकान्त पाण्डे।